साथीहरू, म छु बसन्त हजुरहरूको साथमा। आशा छ हजुरहरूलाई राम्रै होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज मैले लिएर आएको छु भिडियो मेसिनहरूको बारेमा होइन। मेसिनहरू यहाँ काम गरिरहेको छ, त्यो देखाउनको लागि मैले भिडियो लिएर आएको छु। म केही दिनपछि हजुरहरूको लागि भनेर मेसिन कसरी सिक्ने, के गर्दा के हुन्छ मेसिनहरूको बारेमा होइन, अब ग्रेडर, ब्याक, एक्सकाभेटर, रोलरहरू, बुलडोजरहरूको बारेमा म भिडियो लिएर चाँडै नै आउँदैछु। केही दिनपछि म भिडियो अपलोड गर्दैछु यही च्यानलमा। त्यसैले पनि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। कस्तो खाले भिडियो लिएर आउँदा हुन्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला भन्दै ल त अब भिडियो सुरु गरौँ। यो त अब हजुरहरूले चिन्नु नै हुन्छ, यसलाई ग्रेडर भन्छ। यसले चाहिँ अब लेभलिङ गर्ने काम गर्छ, यसले माटो मिलाउने काम गर्छ होइन, लेभलिङ गर्छ, लेभल एक लेभलमा मिलाउँछ। उहाँ चाहिँ सुडानको अपरेटर हुनुहुन्छ, सुडानबाट हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ, मजाले चलाउनुहुन्छ भनौँ न। अनि यो ग्रेडर, यो चाहिँ क्याट कम्पनीको ग्रेडर रहेछ, क्याटरपिलर भन्ने कम्पनीको रहेको छ ग्रेडर। यसले यो सबैले मिलाएको हो, यो मेसिनले मिलाउँदैछ यता अरू पनि। अनि यता छ रोलर, रोलर हुनुहुन्छ, रोलर चाहिँ नेपालबाटै हुनुहुन्छ, नेपाली हुनुहुन्छ। यो मेसिनहरू कसरी सिक्ने, के गरेर सिक्ने भनेर म केही दिनपछि भिडियो ल्याउँदैछु। यो सबै फङ्सनको बारेमा, मेसिनहरूको बारेमा भिडियो ल्याउँदैछु। अब जाउँ भिडियोतर्फ। रोलर रहेको छ, रोलरले चाहिँ मजाले अब होइन भाइब्रेसन दिन्छ, भाइब्रेसन दिएर माटोलाई चाहिँ अब एक लेभलमा मिलाउँछ पनि र माटोलाई दह्रो पार्छ, टाइट पार्छ भनौँ न होइन, त्यही हो। अनि रोलरको काम यही रहेको छ। यो सिक्न पनि धेरै सजिलो छ भन्ने कुरा पनि सुनेको छु। अब म केही दिनपछि हजुरहरूलाई यसको भिडियो लिएर आउँदैछु है। यो चाहिँ ग्रेडर हो, हजुरहरूलाई मैले अगाडि पनि भनिसकेको छु। यो सिक्न पनि एकदम सजिलै छ भन्ने पनि मैले सुनेको छु, तर यसमा अलिक अरूभन्दा यसमा धेरै फङ्सनहरू हुन्छ, त्यही भएर अलिक गाह्रो होला। केही दिनपछि भिडियो लिएर आउँदैछु यसको पनि। साथीहरू, म अब हजुरहरूलाई देखाउन गइरहेको छु भ्याकु यानि कि एक्सकाभेटर होइन। अनि यसले चाहिँ अब कसरी काम गर्दैछ त, के गर्छ होइन, त्यो म भिडियो लिएर आउँदैछु चाँडै नै। यो चाहिँ अब यहाँ बेलले काम गरिरहेको म हजुरहरूलाई देखाउन गइरहेको छु। उहाँ अपरेटर चाहिँ हुनुहुन्छ इन्डियाबाट, एकदमै राम्ररी चलाउनुहुन्छ, मजाको हुनुहुन्छ होइन। आफ्नै धुनमा काम गरिरहनु भएको छ, उहाँलाई थाहा पनि छैन मैले भिडियो गरिरहेको छु भनेर। उहाँले लेभल गर्दै हुनुहुन्छ, स्लोप बनाउँदै हुनुहुन्छ। यो मेसिन पनि कसरी सिक्ने, के गरेर सिक्ने होइन, यसको बारेमा पनि म भिडियो ल्याउँदै नै छु। प्लिज किप सपोर्ट भन्न चाहन्छु। अब साथीहरू जाउँ हामी अर्को मेसिन। साथीहरू, यो रहेको छ सावेल यानि कि लोडर होइन, यसले पनि यहाँ काम गरिरहेको छ। दुईजना दुइटै मेसिन अब सँगसँगै काम गरिरहेको छ। यो मेसिन पनि कसरी सिक्ने, कसरी के गरेर सिक्ने भन्ने विषयमा म भिडियो चाँडै नै ल्याउँदैछु। सक्दो माया गर्नुहोला भन्ने म बारम्बार हजुरहरूलाई भनिरहेको छु। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज जसरी भए पनि सब्सक्राइब गरिदिनु होला है। ओके साथीहरू, हजुरहरूलाई यो छोटो ब्लग कस्तो लाग्यो? निकै नै छोटै भयो है, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला भन्दै अब च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आउँदो दिनहरूमा म धेरै नै भिडियोहरू लिएर आउँदैछु। अब त्यही हो, सन्चै बस्नुहोला, राम्रै बस्नुहोला। Okay, bye.